पयाङगुम्बाहाङ चेम्जोङले आफ्नो बुबा केयाङदाङहाङ माबोहाङले गुमाएको राज्य कसरी फिर्ता लिए थाहा पाउनको लागि यो पुरा भिडियो सुन्नुहोस्। केयाङदाङहाङ माबोहाङको स्वर्गपछि लोरिङहाङमा माइत चेम्बुवामा गई बसेपछि युमामाङको ध्यान गर्न थाले र युमामाङको शक्तिले नै पयाङगुम्बाको जन्म भयो र उहाँले पनि युमामाङको शक्ति पाएकोले जब पयाङगुम्बाहाङ हुर्किँदै गयो, आमाले सबै बुबाको कुराहरू सुनाउँदै गएपछि सानैबाट लिदोङ अर्थात् धनुषकाँड चलाउन सिके, जङ्गलमा गई लडाइँ गर्न आफै सिके। उनी सबैमा ज्ञान पूर्ण भइसकेपछि युमामाङसँग शक्ति मागी अब लडाइँ गर्न सक्छु भन्ने हिम्मत आएपछि आमासँग सल्लाह गरी योङयाङ र नेम्बाङहरूलाई खबर पठाइन्। आमाले मेरो छोरी 16-17 वर्षको भएकोले तपाईँ हाम्रो शर्त अनुसार बुहारी लानु, पछि अन्त गयो भने शर्त विपरीत हुन्छ भनी खबर पठाएकाले हिम्बुवा र तम्बुवाले बुहारी ल्याउने हुँदा आमाले विषालु चिज तयार पारी छोरालाई दिएको र छोराले सबै कुराको ज्ञान भइसकेपछि विवाहको गर्ने पक्का भयो र हिम्बुवा र तम्बुवाहरूले लोखण्डीसहित पयाङगुम्बाहाङलाई ल्याए र विवाह धुमधामसँग भयो। र कलिया फर्किसकेपछि एकजना नेम्बाङले पयाङगुम्बाहाङ तलमाथि भर्याङमा चढ्दा धोती लगाएको देखेर हाउ सेमोइ सालो फाल्ग फेमोइ सान हेक्केल एङ्ग भन्दा अरू नेम्बाङहरूले अहिलेसम्म छोरी भएको एक्कासी कसरी छोरा देख्यौ भनी तिमी जाडले मातेर भन्दै गाली गरे। त्यो कुरो पयाङगुम्बाहाङले थाहा पाएपछि तोङ्बामा आमाले दिएको विषालु चिज हालेर दिए। पछि त्यहाँ भएका सबैलाई मारिदिएपछि बाटोमा कलिया फर्किँदै गरेकाहरूलाई पनि बाटोमा ढुकी मारिदिएपछि चेम्बुवामा आई युमामाङसँग शक्ति माग्दा भदामलुङमा गई लडाइँ गर्यो भने विजय हुने सपना पाएकाले त्यहाँ गई पूजा गरी शक्ति मागी योङयाङ र नेम्बाङसँग भदामलुङमा लडाइँ गर्ने पत्र पठायो र त्यहाँ लडाइँ गर्नुभन्दा अगाडि गएर रुखको मुढाहरूमा लुगा लगाई मानिस जस्तै देख्ने गरी भदामलुङ वरिपरि राखिदिए र पयाङगुम्बाहाङ डाँडाको पल्लोपट्टि इलामतिर लुकी बसे। योङयाङ र नेम्बाङहरूले तलबाट लिदोङ अर्थात् धनुषकाँड हान्दा हान्दा उनीहरूको सबै धनुषकाँड सकिएपछि पयाङगुम्बाहाङ निस्केर त्यहाँ भएको सबैलाई मारिदिए र अरू बचेको योङयाङ र नेम्बाङहरूले हात उठाउन लगाए। त्यसपछि आफ्नो बुबाको सबै राज्य फिर्ता लिए। पयाङगुम्बाहाङ आफ्नो सिमाना फेदेनयकको पौवा सार्तापको टिम्बुरे भन्ने ठाउँमा गई केही समयको लागि बसे र स्याङ्बा खोलाको पूर्व दक्षिण पौवा, लिगिम्बा, च्याप्लुङ, चिलिन्देन, फाक्तेप, अङ्सराङ, यासोक, सेब्रुम्बा आफ्नो सीमाङ्कन गरी उनी गुरुलयक बोधेयक अर्थात् मौनबोधक आई चौबिसे राजारानी विजयपुरको लेटाङसम्म आफ्नो बुबाले गरेको राज्यहरू पूर्ण शासन गर्न थाले। माबोहाङदेखि चेम्जोङसम्म आइरहँदा जब जब कठिन अवस्थामा आइपुग्छ तब तब युमामाङले शक्ति दिँदै आएको छ। जस्तै माबोलोकमा माबोहाङलाई पनि शक्ति दिएको थियो। त्यसको 6 पुस्तापछि धाक्नीहाङलाई पनि शक्ति दिएको थियो। त्यसको 10 पुस्तापछि केयाङदाङहाङ माबोहाङलाई पनि शक्ति दिएको थियो र उसकै छोरा पयाङगुम्बाहाङलाई पनि शक्ति दिएको थियो। त्यसको 9 पुस्तापछि जयजित र खलबलेहरूलाई पनि फेदाङमाको शक्ति दिएको थियो। यसरी पटक पटक युमामाङले शक्ति दिँदै आइरहेको छ। यो भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।